पाँचौं दिन विशुद्धि चक्रमा काम भयो। अनियन्त्रित विचारलाई नियन्त्रणमा राख्ने र जीवनलाई सकारात्मक बाटोमा अगाडि बढाउने विचारको सिर्जना गर्ने प्रयोग र अभ्यासमा सहभागीहरू खुब रमाए। श्रद्धेय गुरुदेव दोहीले छैठौं दिन मानिसको भाग्य निर्माण गर्ने क्षमता आफूमा भएको र संकल्प शक्ति आफूभित्र नै लुकेको स्पष्ट पार्नुभयो। मानिसभित्र रहेको प्रकाशलाई प्रज्वलित बनाउन र विश्वमा शान्तिको कामना गर्दै छैठौं दिनको साँझमा शान्ति स्तूपा नजिक दीप प्रज्वलन कार्यक्रम गरियो। दीप प्रज्वलन कार्यक्रममा सहभागी 5300 भन्दा बढी सहभागी थिए। दीप प्रज्वलनमा माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ साथै नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल पनि सहभागी हुनुभएको थियो। सातौं दिन मानिसले आफूभित्र लुकेको आनन्दको सम्भावना आफैले खोज्न सहस्र चक्र सक्रिय पार्नुपर्ने बताउँदै श्रद्धेय भानु गुरुदेव र श्रद्धेय रमेश गुरुदेवले त्यसका लागि विभिन्न अभ्यास र प्रयोगहरू गराउनुभयो। सातौं दिनको कक्षा चलिरहँदा माननीय उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अध्यात्मले मात्र मानिसमा परिवर्तन गर्ने भएकाले मानिसमा स्वजागरण चाहिने र त्यसका लागि चक्रविज्ञान जस्ता कार्यक्रम अति नै महत्त्वपूर्ण हुने बताउनुभयो।
आगामी नीति कार्यक्रम र बजेटमा पनि योग र ध्यानलाई महत्त्वको साथ योजना बनाएर अगाडि बढाइनेछ। त्यो अनुसार हामी तयारी गर्दैछौँ र सिङ्गो देशलाई त्यसैले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई केन्द्रबिन्दुमा राख्दै यो त्यसको स्वजागरण अभियानलाई पनि साथसाथै अगाडि बढाउँ, त्यसको निम्ति योग र ध्यानको यो अभियानलाई पनि अगाडि बढाउँ। यसमा यस प्रकारले निस्वार्थ ढङ्गले सहयोग गर्ने जीवनविज्ञान परिवारलाई हार्दिक बधाई।